मनसुनका कारण काठमाडौँ सहित 72 जिल्ला प्रभावित हुने अनुमान। एपीएफले राख्यो 10 ठाउँमा उद्धार टोली। अभद्र व्यवहारको आरोपी राज्यमन्त्री विमला खत्रीले दिइन् राजीनामा। 1.5 अर्बमा बनेको चोभार बन्दरगाहको कमाई 6000 रुपैयाँ। ओलीले गरे आधुनिक मेसिनबाट धान रोपाई। बाढीले डाइभर्सन बगायो। पूर्व पश्चिम राजमार्गको नवलपुर खण्ड पूर्ण रूपमा अवरुद्ध। उस्तै रफ्तारमा छन् हर्क सम्पाङ। निर्वाचित भएको एक महिनामै देखिन थाल्यो यस्तो चमत्कार। अभिनेत्री मनिषा कोइरालाले गरिन् हिरा मण्डीको श्री गणेश। सुनसरीमा अधिकांश स्थानमा डुबानमा 300 परिवार विस्थापित। विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनोटमा हेरफेर गरिने। हिमालयन हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि 9 लाख किता आइपिओ निष्कासन गर्ने। सेयर बजारमा सकारात्मक माहौल, 41 अङ्कले वृद्धि, लगानीकर्ता उत्साहित। राष्ट्रिय धान दिवस, मन्त्री यादवले मेसिनबाट धान रोपे। प्रचण्डलाई भूषालको जवाफ, माओवादीको बिउ उम्रिँदैन। कोलम्बिया जेल दंगामा 51 जनाको मृत्यु। नारामा सीमित धान दिवस, मलबिना नै धान रोप्दै किसान। बेलायती प्रधानमन्त्री भन्छन्, पुटिन महिला हुन्थे भने रुसले युक्रेनमाथि आक्रमण गर्दैनथ्यो। म बाचुन्जेल केरुङबाट काठमाडौँ रेल आउँछ जस्तो लाग्दैन, विश्वप्रकाश शर्मा। गत 24 घण्टामा देशका विभिन्न जिल्लामा चट्याङ लागेर 7 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 14 जनामा हैजाको संक्रमण पुष्टि। रोपाई महोत्सवमा प्रधानमन्त्रीको सन्देश, धान आयात प्रतिस्थापन गर्छौं। नेपालमा बढ्न थाल्यो कोरोना संक्रमण, थपिए 62 जना संक्रमित। पोखरा रोपाई महोत्सवमा विदेशी र स्वदेशी पर्यटकको रमाइलो, हिलो छ्यापाछ्याप लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। देश तथा विदेशका विभिन्न महत्वपूर्ण समाचारका साथमा आज पनि हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग ओली र किसानको। राष्ट्रिय धान दिवसको विशेष अवसरमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरमा आधुनिक मेसिनबाट धान रोपाइँ गरेका छन्। अखिल नेपाल किसान संघले सूर्य विनायक नगरपालिकाको सिरोटारमा आयोजना गरेको रोपाइँ महोत्सवमा ओलीले मेसिनबाट धान रोपेका हुन्। उनीसँगै पत्नी राधिका शाक्य पनि महोत्सवमा सहभागी भएकी थिइन्। कृषि प्रधान देशमा धान दिवस मनाइरहँदा किसानलाई भने कुनै उत्साह नै छैन। किसानलाई मनसुनले साथ दिए पनि वर्षेनी रासायनिक मलले साथ दिएको छैन। यस वर्ष पनि अधिकांश किसान मल बिना नै धान रोपाइँ गर्न बाध्य भएका छन्। अधिकांश किसानले मल बिना धान रोपेको कृषि अभियन्ता उद्धव अधिकारीले बताएका छन्। धेरै ठाउँमा किसान मल नपाएर आत्तिएका छन्। केही ठाउँमा थोरै मात्रामा मल पुगेको छ, उनले भने। उनका अनुसार धान रोप्न 2 बोरा मल लाग्ने ठाउँमा किसानले 5 देखि 10 किलो मलले पुर्याएका छन्। अभिनेत्री मनिषा कोइरालाको अभिनय रहने वेब सिरिज हिरामण्डीको छायाङ्कन सुरु भएको छ। करिब 200 करोडको लगानीमा बनिरहेको वेब सिरिजको सुरुवात मनिषा र अदिति राव हैदरीको दृश्य खिच्दै सुरु गरिएको हो। वेब सिरिजकै लागि कथक नृत्यको प्रशिक्षण लिइरहेकी रिचा चड्डा चाँडै सिजीमा जोडिनेछिन्। यो वेब सिरिज सेक्रेट गेम्स पछिको हालसम्मकै महत्वाकांक्षी प्रोजेक्ट हो। सिरिजका लागि मुम्बईमा दुई विशाल र भव्य सेट बनाइएको छ। यसमध्ये एक सेटमा सिरिजको पहिलो सेड्युल खिचिनेछ। पहिलो दिन मनिषाले सिरिजको श्री गणेश गरिन्। उनीसँगै अदितिले पनि सहभागिता जनाइन्। सुटिङको सुरुवात मुजरेबाट गरिएको छ। यो गीत हप्ता दिन लगाएर छायाङ्कन गरिनेछ। त्यसपछि मात्र अन्य कलाकार सिरिजमा जोडिनेछन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 62 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1008 जनाको पीसीआर परीक्षण गर्दा 51 र 612 जना एन्टिजेन परीक्षण गर्दा 11 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 261 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,952 जनाले ज्यान गुमाएका छन्। बुधबार 19 जना कोरोना संक्रमणबाट मुक्त भएको मन्त्रालयले बताएको छ। अब अर्को समाचारतर्फ लागौं।
हरेक वर्ष जस्तै यस वर्ष पनि पोखरामा असारे महोत्सव आयोजना भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा 25 हेम्जामा रोपाई महोत्सव गरिएको हो। विदेशी र स्वदेशी पर्यटकलाई सबै मौसममा पोखरा घुम्न निम्तो दिने उद्देश्यले कार्यक्रम गरिएको हो। महोत्सवमा नेपालीसँगै विदेशी पर्यटक पनि रमेका थिए। अब अर्को प्रसङ्ग, धरानेको मन जित्दै हर्क। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले निर्वाचित भएका हर्क सम्पाङले मेयर निर्वाचित भएको छोटो समयमै एकपछि अर्को गजबको काम गरेर धरानवासीको मन जितिरहेका छन्। दुनियाँले के भन्छ सम्पाङलाई कुनै चासो छैन, उनलाई म के गरिरहेको छु त्यो मात्र चासो छ। ठूलो फार्ती फुर्ती, ठूलो रबाब होइन, साना साना कुरा तर जनताको जीवनशैलीसँग प्रत्यक्ष सरकार राख्ने विषयहरूलाई उनले प्राथमिकताका साथ उठाइरहेका छन्। सादा जीवन र उच्च विचारको प्राय नै बनेका छन् सम्पाङ। मेयर साहब बनेर कुनै भिआइपी जसरी महँगो गाडी चढेर उनी हिँडेका छैनन्। साधारण जनताको जीवनशैली र हर्कको जीवनशैली उस्तै छ। जनताभन्दा फरक आफूलाई नदेखाउन उनले सक्दो प्रयास गरिरहेका छन्। सम्पाङ अहिले पनि आफ्नो निजी मोटरसाइकल चढेर हिँड्ने गर्दछन्। केही दिन अघि त उनले पेट्रोलको मूल्य अत्याधिक बढेपछि साइकल किन्नुपर्छ कि के हो भनेर साइकलको मूल्य समेत सोधेका थिए। सडकको फोहोर टिप्न फुटाइरहेका देखिन्छन्। लो प्रोफाइलमा बसेर उनले काम गरिरहेका छन्। आफैले हम्मर हानेको, पसिना बगाउँदै काम गरेको, जनताको घेरामा बसेको तस्बिरहरू सामाजिक सञ्जालमा प्रष्ट देख्न सकिन्छ। फोहोर मैला व्यवस्थापनका लागि देश विदेशका नेपालीहरूले पनि उनलाई प्रशस्त सहयोग गरिरहेका छन्। सरकारले विभूषणमा प्रयोग हुने सुनको परिणाम घटाई बनोटमा हेरफेर गर्न स्वीकृति दिने भएको छ। मंगलबार बसेको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कार्य सम्पादन करार निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिए। सरकारका प्रवक्ता कार्कीले मन्त्री परिषदले वीरगञ्ज सिमरा पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेशनका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने समेत निर्णय गरिएको बताएका छन्। मन्त्री परिषदले उपत्यकाभित्रका प्रसारण लाइन तथा सब स्टेशनमा संरचनागत सुधार, स्तरोन्नति तथा विस्तार गर्नका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने पनि निर्णय गरेको छ। मन्त्री परिषदले सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदा उप लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केभी प्रसारण लाइनका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। खबरको प्रसङ्ग, ट्याक्सी चालकको पीडा। 5 असार 2079 मा यातायात व्यवस्था विभागले अन्तरप्रदेश सार्वजनिक यातायातको भाडा समायोजन गर्यो। इन्धनको बजार मूल्य 5% भन्दा धेरै घटे वा बढे भाडा पनि घट्ने वा बढ्ने यातायात व्यवस्था विभागको निर्णय अनुसार नै अन्तरप्रदेश सार्वजनिक यातायातको भाडा समायोजन भएको हो। तर लामो समयदेखि स्वचालित भाडाको माग राख्दै उपत्यकामा रहेका 10,000 भन्दा धेरै ट्याक्सीले भने यो सहुलियत पाएका छैनन्। ट्याक्सीमा स्वचालित प्रणाली लागू नहुँदा ट्याक्सी व्यवसाय व्यवसायबाट नै पलायन हुने अवस्था आएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका सचिव दिलीप श्रेष्ठ बताउँदछन्। 4 वर्षमा अर्थात् 24 चैत्र 2078मा श्रम रोजगार तथा यातायात मन्त्रालय बागमतीले ट्याक्सीको भाडा समायोजन गर्यो। त्यो पनि सबै ट्याक्सीको मिटर अपडेट भइसकेको छैन। त्यसयता पेट्रोलको मूल्य धेरै पटक बढिसक्यो। त्यस्तो स्थितिमा कसरी व्यवसाय चलाउने उनले प्रश्न गरे। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुर खण्डमा सडकको डाइभर्सन बाढीले बगाउँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। नारायणघाट बुटोल सडक विस्तारका लागि नवलपुरको विभिन्न स्थानमा निर्माण गरिएका डाइभर्सन बिहान बाढीले बगाउँदा राजमार्ग अवरुद्ध भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक जयराम बन्तका अनुसार नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1 स्थित खरे खोला, मध्यबिन्दु नगरपालिका 10 स्थित ठूलो खरे र सानो खरे खोलामा पुल निर्माणका लागि बनाइएका 3 डाइभर्सन बाढीले बगाउँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। मंगलबार दिउँसोदेखि परेको वर्षाका कारण बाढीले डाइभर्सन बगाएको हो। बाढीले डाइभर्सन बगाएको स्थानमा प्रहरीले डोजरको सहयोगमा डाइभर्सन निर्माण गरिरहेको बन्तले बताएका छन्। अब अर्को प्रसङ्ग, आइपिओ खुल्यो।
हिमालयन हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले हिजोदेखि प्राथमिक सार्वजनिक निष्कासनको बिक्री खुला गरेको हो। कम्पनीले प्रति सेयर 100 मूल्यका दरले 9 लाख किता आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेकोमा 2,81,750 किता मात्र बाँडफाँड भएको र बाँकी 6,18,250 किता सहित कुल 19,68,250 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको सार्वजनिक आह्वान पत्रमा उल्लेख गरिएको छ। ढिलोमा असार 29 गतेसम्म कम्पनीको आइपिओ बिक्री खुल्ला रहने कम्पनीले बताएको छ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतममा 1000 किता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दावी गर्नुभएको हो। उहाँले नुवाकोट र रसुवाका नागरिकलाई सरकारले यो बनाउन सक्दैन भन्ने कुराको यथार्थता भन्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले नेपालले छिमेकी देश चीन र भारतलाई नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने तर लिजमा बाटो दिने र उपहार प्रोजेक्ट लिन चाहने प्रस्ताव राख्नुपर्ने बताउनु भएको छ। नेपाल गरिब देश भएकाले दुवै देशको व्यापारका लागि बाटो भाडामा उपलब्ध गराउने कुरा चीन र भारतलाई भन्नुपर्ने उहाँको भनाइ छ। खबरको प्रसङ्ग, चट्याङ लागेर 7 जनाको मृत्यु। गत 24 घण्टामा देशका विभिन्न जिल्लामा चट्याङ लागेर 7 जनाको मृत्यु भएको छ। रूपन्देहीको सियारी गाउँपालिका 2 का एक पुरुष, नवलपरासी रामग्राम नगरपालिका 10 की एक महिला, बागलुङ क्वाठे खोला गाउँपालिका 4 की एक महिला, बाँके राप्ती सोनारी गाउँपालिका 3 का एक बालक, पर्साको सखुवा पर्सौनी गाउँपालिका 1 का एक पुरुष, धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 2 का एक पुरुष, कैलालीको कैलारी गाउँपालिका 1 की एक महिलाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार 3 जना घाइते भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 17 मा एक पुरुषको सर्पको टोकाइबाट मृत्यु भएको छ। प्राधिकरणका अनुसार उनको उपचारका क्रममा मृत्यु भएको हो। 1 अर्ब 53 करोड रुपियाँको लगानीमा बनाइएको चोभार सुक्खा बन्दरगाहमा 4 महिनामा जम्मा 12वटा कन्टेनर भित्रिएका छन्। विश्व बैंकसँग सहुलियतपूर्ण ऋण लिएर अर्बौंको लगानीमा बनाइएको बन्दरगाह गत चैत्रमा उद्घाटन भएदेखि अहिलेसम्मको अवधिमा जम्मा 12वटा कन्टेनर सामान लिएर आएका हुन्। प्रधानमन्त्रीले उद्घाटन गर्ने भएपछि चैत्र 22 गते 4वटा कन्टेनरमा सामान ल्याइएको थियो, तर त्यसयता जम्मा 8वटा मात्रै कन्टेनर आएका छन्। वीरगञ्ज र विराटनगर लगायतका सुक्खा बन्दरगाह मार्फत सामान आयात गर्दै आइरहेका आयातकर्तालाई चोभारमा आकर्षित गर्ने गरी धेरै प्रकारका छुट सुविधा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले धान चामलको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै यसको आयात प्रतिस्थापन गर्ने रणनीति लिएको बताएका छन्। 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा शुभकामना दिँदै उनले सरकारले व्यावसायिक कृषि विकास कार्यक्रमको कार्यान्वयन तथा जलवायु अनुकूलित पोषणयुक्त धान उच्च उत्पादन हुने जातको विकास तथा उपयोग बढाउने रणनीति समेत लिएको उल्लेख गरे। परापूर्वकालदेखि नै नेपाली समाजमा आर्थिक, सामाजिक र सांस्कृतिक महत्व बोकेको धान तथा धान खेती नेपाली समाजको अभिन्न जीवन पद्धतिको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले अधिकांश नेपालीको आधारभूत खाद्य वस्तुको स्रोतको रूपमा रहेको धान बालीले राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिनुका साथै खाद्य सुरक्षाको दृष्टिले समेत सर्वोपरि स्थान ओगटेको बताएका छन्। नेकपा एमाले नेता घनश्याम भुषालले माओवादीको बिउ नउम्रिने बताएका छन्। कम्युनिष्ट नेता सिद्धिलाल सिंहको जनअभिनन्दन समारोहमा बुधबार बोल्दै उनले त्यस्ता बिउहरू अब नचल्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेरिस टाढामा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको बताएका थिए। उनले भनेका थिए, तपाईहरूलाई बिग्रियो भन्ने लाग्न सक्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ, हेर्नुहोला केही समयपछि त्यो फुल्छ फल्छ। प्रचण्डलाई जवाब दिँदै भुषाले भने, माओवादीको बिउ, नेकपाको बिउ, समाजवादीको बिउ, कमरेड सीपीको बिउ, कमरेड फलानाका बिउ, अब यी बिउहरू उम्रिन्नन्, यी नउम्रिने बिउहरू हुन्। उनले त्यस्ता बिउहरू अब काम नलाग्ने पनि बताएका छन्। अब अन्तिममा बेलायती प्रधानमन्त्रीको प्रसङ्ग।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमाथि रुसले गरेको आक्रमणलाई विषाक्त पुरुषत्वको उत्कृष्ट उदाहरण भएको टिप्पणी गरेका छन्। जोन्सनले मंगलबार साँझ भनेका छन्, पुटिन महिला भइदिएको भए रुसले युक्रेनमाथि आक्रमण गर्दैनथ्यो। मस्कोसँग शान्ति वार्ता सम्भव भए युक्रेनलाई सबैभन्दा राम्रो स्थितिमा राख्नका लागि पश्चिमी सहयोगीहरूले समर्थन गर्नुपर्ने जोन्सनको भनाइ थियो। उनले महिलाहरूलाई थप शक्तिका पदहरूमा पुग्नका लागि पनि आह्वान गरेका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। लगातारको वर्षाका कारण जिल्लाका अधिकांश स्थान डुबानमा परेको छ। आकाशबाट परेको पानीको निकास नहुँदा र खोलाको बाढी बस्तीमा छिर्दा पूर्व पश्चिम जिल्लाको राजमार्ग दक्षिणका अधिकांश मानव बस्ती डुबानमा परेको हो। 3 दिनदेखिको अविरल वर्षातका कारण भोक्राहा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, इटहरी उपमहानगरपालिका, दुहबी नगरपालिका, हरिनगरा गाउँपालिका, बर्जु गाउँपालिकाका 1000 भन्दा बढी घर डुबानमा परेका छन्। बाढीका कारण जिल्लाका 300 भन्दा धेरै घर परिवार विस्थापित भएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। इटहरी उपमहानगरपालिका 5 को सिकु कुमारी खोलामा आएको बाढीले रामवृक्ष चौधरीको घर बगाएको छ भने दुहबी नगरपालिका 4 स्थित ढिकी बुन्ना टोलमा पनि बुढी खोलाले शोभा कुमारी चौधरी र विकास विकको घर बगाएको छ। त्यस्तै इन्द्रुवा 8मा सुनसरी खोलाले बाढीका कारण उराउ टोलका 20 घर परिवार विस्थापित भएका छन्। भोक्राहा नरसिंह गाउँपालिकाको 5 र 7 नम्बर वडाका 150 बढी घर परिवार डुबानमा परी विस्थापित भएका छन्। अब अर्को प्रसङ्ग जेलभित्र हमलाको। पश्चिमी कोलम्बियाको टोलुवा स्थित कारागारमा मंगलबार कैदीहरूबीचको झगडाले उग्र रूप लिँदा 51 जनाको मृत्यु भएको छ भने 24 जना सुरक्षाकर्मी घाइते भएका छन्। आपसी झगडाको क्रममा एकजना कैदीले सुत्न प्रयोग गरिने एउटा गद्दामा झोसेको आगोले कारागारमा फैलिएर उनीहरूको मृत्यु भएको हो। कोलम्बियाका अधिकांश जेलमा कैदीको भिडभाड हुने गरेको छ। टोलुवा स्थित कारागारमा पनि क्षमता भन्दा बढी बन्दी राखिएको छ। कारागारका कर्मचारीले गद्दाबाट फैलिएको आगो निभाउने प्रयत्न गरेका थिए, तर त्यो विशाल रूपमा फैलिएकाले उनीहरूले अग्नि नियन्त्रकको आगमनको प्रतीक्षा गर्नु परेको थियो। कोलम्बिया र आसपासका मुलुकका जेलमा घातक दंगा हुनु अनौठो होइन। सन् 2020 को मार्चमा बोगोटाको पिकोटा पेनिटेनियरीमा भएको दंगामा 24 कैदीको ज्यान गएको थियो। उनीहरूले कोभिड-19 विरुद्ध कारागार प्रशासनले अघि सारेका सुरक्षात्मक उपायको विरोध गर्दा दंगा भएको थियो। अघिल्लो वर्ष ब्राजिलको जेलमा भएको घातक दंगामा 50 जना भन्दा बढी मारिएका थिए भने 16 जनाको शिरछेदन गरिएको थियो। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले राजीनामा दिएकी छिन्। उनले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको माओवादी केन्द्रका प्रदेश अध्यक्ष एवं सांसद सुदर्शन बरालले बताएका छन्। उहाँले आज मात्रै राजीनामा दिनुभएको हो। राजीनामाको पत्र मुख्यमन्त्री कार्यालय पुगिसकेको छ, बरालले भने। गत जेठ अन्तिममा दाङका वैश्यल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई कुटपिट गरेको राज्यमन्त्री खत्री विरुद्ध किटानी उजुरी परेको छ। अभद्र व्यवहारको आरोपमा उजुरी परेपछि छानबिन गर्न सरकारले समिति समेत गठन गरेको छ। उक्त समितिलाई छानबिनमा सघाउन भन्दै उनले राजीनामा दिएकी बताएकी छिन्। खत्रीको राजीनामामा पत्र मुख्यमन्त्री कार्यालयमा नपुगेको मुख्यमन्त्री कार्यालयका प्रवक्ता नरेन्द्र कुमार राणाले बताएका छन्। विषयवस्तुमा छलफल भएको छ, तर आधिकारिक राजीनामा आएको छैन, मुख्यमन्त्री कार्यालयले भन्यो।